मेरो हातमा यो संविधान छ, मेरो हातमा यो संविधान छ र मेरो यो दाहिनेपट्टि एउटा पेन छ। यही दुईटा मूल धार लिएर हामी अघि बढिरहेका युवाहरू हौँ। हाम्रो अब आउने जति पनि कार्यहरू हुन्छ, कामहरू हुन्छ, यही संविधानभित्र बसेर गर्ने हो हामी। यही कलमले नै हामी फेरि क्रान्ति ल्याउने हो। कसैलाई डराउनु पर्दैन, कसैलाई छटपटी हुनु पर्दैन। युवाहरूको सोच विचार भनेको एकदम अब्बल दर्जाको छ अहिले। हामी तपाईँहरूलाई आज ज्ञानको मञ्चबाट एउटा सन्देश दिन चाहन्छौँ। गोर्खा युथ एक्टिभिस्ट नेटवर्क ज्ञान जब जन्मियो, जन्मिँदाखेरि नै यो नेटवर्कले एउटा काम गरेको थियो, त्यो हो विचारधारा। हामीले विचारधारामा पहिला काम गरेका थियौँ। हामीले के सोच्यौँ भन्दाखेरि अहिलेसम्म जति पनि प्रकारले राजनीति भयो पहाडमा, जस्तो प्रकारले राजनीतिको जुन चाहिँ चरित्र हुँदै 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 आयो, आउनुको पश्चात हामी अहिले जुन चाहिँ जग्गामा उभिएको छौँ, हामी जुन चाहिँ माटोमा उभिएको छौँ, त्यही माटो अब हामीसँग नरहने स्थिति आयो। त अब के कारणले गर्दा चाहिँ यस्तो हुँदैछ होला त? यत्तिकै त कुनै पनि राजनीति त देशको हरेक कुनामा हुन्छ। उत्तर प्रदेशमा, मध्य प्रदेशमा, जुनै पनि जग्गामा, इभन आजको छोटो सानो जग्गाबाट निक्लेर हामी बङ्गालमा आउँ, बङ्गालमा पनि हुन्छ राजनीति। सम्पूर्ण जग्गामा, सम्पूर्ण राज्यहरूमै राजनीति हुन्छ भने हाम्रो राजनीतिमा चाहिँ के गडबडी छ, यसलाई पक्रिनु जरुरी थियो र त्यो थियो विचारधारा। कुनै पनि आजको दिनमा विचारधारा जब राजनीतिमा आउँदैन तबसम्म त्यसले कुनै पनि क्रान्ति ल्याउन सक्दैन र सक्षम सोसाइटी बनाउन सक्दैन। सानो इक्जाम्पलको लागि तपाईँले हेर्नुहोस्, कङ्ग्रेसबाट छुटेर तृणमूल कङ्ग्रेस बनियो। तृणमूल काङ्ग्रेसको विचारधारा आजको दिनमा मा माटी मानुष भनेर उनीहरूले एउटा विचारधारा बनायो। त्यही विचारधारामा आजको दिनमा कङ्ग्रेस पार्टीलाई छोडेर पनि उहाँहरूको आफ्नो राजनीतिक यति लामो समयसम्म बङ्गालमा उहाँहरूले राज गर्यो। त्यसरी नै अरू पनि जतिवटा पनि विचारधारा भएका पार्टीहरूले मात्रै बङ्गालमा त्यो प्रकारले राजनीति गर्दै आयो। सिपिएमलाई उठाएर हेर्नुहोस् तपाईँहरूले, त्योभन्दा अगाडि काङ्ग्रेसलाई उठाएर हेर्नुहोस्, सबैको आफ्नो आफ्नो विचारधारा थियो। जिएनएलएफ पार्टीको गठनको बादको यताको विचारधारा हेऱ्यौँ भने हामीले एकै प्रकारको विचारधारा पाउँछौँ। त्यसको बादको विचारधारा कुनै नयाँ विचारधारा छैन। सबै एकै स्कुलका विद्यार्थीहरूले सोचेको कुरा नै हाम्रो पहाडमा लागू भयो। त्यही विचारधाराले गर्दाखेरि आज हाम्रो यो गति भएको। 86मा बनाएको आइडियोलोजीलाई अहिले पनि त्यही प्रकारले लागू गर्ने, त्यसले अलिकति मिसम्याच हुन गयो। त्यसै कारण हामीले विचारधारालाई अलिकति अलग प्रकारले हेर्न जरुरी भयो र त्यो विचारधारा एकीकरण, शिक्षा र सङ्घर्ष भनेर भन्यौँ हामीले। एकीकरण किन गर्ने? जति पनि विचारधाराहरू अहिलेसम्म जन्मिएका छन्, पहिला समूहबाट जन्मिन्छ। एउटा मानिसको विचार मात्र नभएर दुईटा मानिससँग बाँटिन्छ। त्यो दुईटा मानिसको विचारधारा बाँटिएपछि एउटा समूह बनिन्छ। समूहको विचारधारा गएर चाहिँ जनसमुद्र बनिन्छ र त्यो जनसमुद्रले नै क्रान्ति ल्याउँछ। त्यसै कारण एकीकरण गर्न हामीलाई जरुरी हो। र त्यो एकीकरण के को लागि गर्ने भन्दाखेरि चाहिँ हामीले भन्यौँ, पहिला कुरो जसरी आजको दिनमा तपाईँहरूले हेर्नुहोस्, डाक्टर भीमराव अम्बेडकरले भन्नुभएको जस्तो विचारधारासँग हामी अघि बढ्न गइरहेको स्थिति देख्छौँ। सङ्गठित बन, शिक्षित बन र सङ्घर्ष गर। यसरी नै हामी पनि एकीकरण गर्ने हो, शिक्षित बन्ने हो र सङ्घर्ष गर्ने हो। तर सङ्घर्ष केसको लागि गर्ने भन्नेमा एउटा ठुलो हामीले यो एक वर्षभित्रमा एउटा हामीले विचारधारा बनायौँ। किनभने एक वर्षभित्रमा धेरै प्रकारको कुराहरू चल्यो, ज्ञानमा धेरै प्रकारको हामीले गर्नुपर्ने कुराहरू आयो। माटो बचाउ अभियान हामीले सुरु गऱ्यौँ, त्यसमा 5 डेसिमलको कुराहरू थियो, जमिनको जुन चाहिँ प्रकारको हामीले देखिरहेको स्थिति थियो, हाम्रो जुन चाहिँ श्रमिक दाजुभाइहरूको आँसु देखिरहेको थियौँ हामीले। हरेक जग्गाबाट नै पहिलो चियाबारीको श्रमिकको म आफै नै छोरो भएको कारणले गर्दा त्यसले मलाई अझ डरलाग्दो छोयो। मसँग हुने मेरो आफ्नो दाजु जो मनोज बोगटीसँग हामीले जति बेला यसको कुरा गऱ्यौँ, हामीले 5 डेसिमलबाट नै ज्ञानको पहिलो शिक्षा आर्जन गर्न थाल्यौँ। त्यसलाई हामीले अनुसन्धान भनेर भन्यौँ र जति पनि बोल्न अघि हामीले धेरैभन्दा पनि धेरै धेरै रिसर्चेसहरू गऱ्यौँ। त्यो रिसर्चको माध्यमबाट हामीले जनतालाई बुझाउने काम गऱ्यौँ। त्यो जनतालाई बुझाउँदाखेरि एकीकरण हुन जरुरी थियो। त्यो एकीकरणको माध्यममा हामीले विक्रम आदि राईज्यूलाई भेट्यौँ, वन्दना दिदीलाई भेट्यौँ, प्रताप खाती सरलाई भेट्यौँ। त्यसरी नै अरू पनि धेरै धेरै जोडियो। सञ्जय खाती, सञ्जय थुलुङ दाजुहरू आउनुभयो। त्यसरी नै हामीले किशोर प्रधान दाजुहरू, यसरी नै धेरै धेरै कृषक कल्याण मञ्चहरू हामीले पायौँ। त्यसरी नै हामीले नरेन्द्र दाजुहरू जोड्यौँ। त्यसरी नै एकीकरण हुँदै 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 आएर हामीले 5 डेसिमल जमिनको विषयलाई एकदमै जोड तोडसँग विरोध गरेको कारणले आजसम्म पनि पहाडमा 5 डेसिमल जमिनको जुन चाहिँ छ हौ त्यो लागू गर्न सकिएको छैन। तर अहिले पनि हाम्रो जुन प्रकारको गर्नुपर्ने कार्य छ त्यो अधुरो छ, काम कम्प्लिट भएको छैन। हामी अहिले पनि निरन्तर लागिरहेका छौँ। यो ज्ञानको एक वर्षको एउटा छोटो अवधिमा गरेको कामहरू हो। आज ज्ञानले एक वर्षको जुन चाहिँ स्थापना दिवस मनायो, ज्ञानले आफ्नै कार्यक्रमहरू यसमा समावेश गर्न सक्थ्यो। हामीले ज्ञानकै मात्रै कार्यक्रम गरेर यसलाई जुन चाहिँ प्रकारले पोलिटिकल पार्टिजहरूले गर्छ, जुन चाहिँ अरू संस्थाहरूले गर्छ, त्यही प्रकारको मोड्युलमा हामीले गर्न सक्थ्यौँ। तर त्यसलाई हामीले निकालेर हामीले के गर्यौँ भने जति पनि एक वर्षमा काम गरिरहेका व्यक्ति विशेषहरू हुनुहुन्छ, जसले आफ्नो आफ्नो हिसाबले मुद्दाको लागि लडिरहेका छन्, यी व्यक्ति विशेषहरूलाई हामीले आज डिस्कोर्समा निम्त्याएका थियौँ र उहाँहरूले नै ज्ञानको यस स्थापना दिवसमा आफ्नो आफ्नो सम्भाषणहरू राख्नुभयो। आज कार्यक्रमको अध्यक्षता हाम्रो आदरणीय सर विष्णु लाबरज्यूले गरिरहनु भएको छ। उहाँलाई ज्ञानको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँको दिशा निर्देश आज पनि हामीलाई दरकार हुन्छ। यसरी नै प्रमुख अतिथिको रूपमा आज डाक्टर महेन्द्र पी लामाज्यूले जुन चाहिँ प्रकारले आजको जुन चाहिँ आफ्नो वक्तव्य राखिदिनु भयो, हामीलाई जुन चाहिँ प्रकारको ज्ञान दिनुभयो र जुन चाहिँ प्रकारले हामीले अघिको दिनहरूमा काम गर्नुपर्ने, कुन चाहिँ प्रकारले काम गर्नुपर्ने रहेछ भन्ने एउटा जुन चाहिँ रोड म्याप बनाइदिनु भयो, त्यसको निम्ति उहाँलाई धेरै धेरै धन्यवाद ज्ञानको तर्फबाट हामी दिन चाहन्छौँ। विशिष्ट अतिथिको रूपमा आज सञ्जय थुलुङ दाजु, तपाईँले आफ्नो बहुमूल्य समय तपाईँको सङ्गठनसँग आएर हामीलाई दिनुभयो, तपाईँको सम्भाषण राखिदिनु भयो, त्यसको निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छु हामी ज्ञानको तर्फबाट। र जति पनि अरू साथीहरू जसले पनि आज ज्ञानको कार्यक्रमलाई सफल तुल्याउनुको निम्ति आज आफ्नो उपस्थिति दिनुभयो, सम्पूर्णमा हामी धन्यवाद दिन चाहन्छौँ। यसरी नै डिस्कोर्स हुँदै जाँदाखेरि हामीले भर्खरै लङ्ब्यूमा एउटा विवाद स्थापित भएको देख्यौँ र त्यति बेला पनि सुमेन्द्र भाइ आएर आफ्नो त्यस्तो व्यस्त समयलाई पनि निकालेर उहाँले चियाबारीमाथि आफ्नो जुन चाहिँ डिस्कोर्स राखिदिनु भयो र चियाबारीको समस्या, जटिलता सम्पूर्ण विषयलाई आज केलाइदिनु भएकोमा उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सञ्जय थुलुङ दाजुले आज जुन चाहिँ प्रकारले युवाहरूको राजनीतिमाथिको जुन चाहिँ सम्भाषण राखिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। विक्रम आदि राईज्यूले आज एउटा अब्बल दर्जाको उदाहरण दिनुभएको छ। उहाँलाई हामी आज ज्ञानले एकदमै रेस्पेक्टसँग ज्ञानले उहाँको नाम लिनुपर्छ, किनभने उहाँले निमन्त्रणा नभई नभई पनि आफै आएर हाम्रो जुन चाहिँ एउटा निम्तो थियो त्यो निम्तोलाई स्वीकार गरेर आएर उहाँले आफ्नो सम्भाषण जुन चाहिँ प्रकारले बुद्धिजीवीहरूमाथि राखिदिनु भयो, यो एउटा उदाहरण हो एकीकरण कसरी गर्नुपर्ने हो, हामी कसरी एकजुट हुनुपर्ने हो र ज्ञानले भोलिको दिनमा कसरी चाहिँ काम गर्नुपर्ने हो भन्नेमा उदाहरण उहाँले दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद ज्ञानको सम्पूर्ण टोलीबाट दिन चाहन्छौँ हामी। यसरी नै आजको कार्यक्रममा तपाईँहरूलाई भन्नुपर्दा हामीले दुईटा पुरस्कारहरू राखेका थियौँ र यो पुरस्कारमा एउटा हामीले ज्ञान ज्योति सम्मान राखेका थियौँ। जति पनि कमानका या शोषित हेलित पीडित वर्गका नानीहरू छन् जसले आज अब्बल दर्जामा शिक्षा अर्जन गरेर उहाँहरूले हामीलाई गर्वान्वित गरिरहेका छन्, यी नानीहरूलाई हामीले जुन चाहिँ प्रकारले आज सम्मान दिने कार्यक्रम गऱ्यौँ। र प्रियांशु सुब्बा बहिनी जो मिलिङ चियाबारी जो मेरो जन्मभूमि हो, त्यस चियाबारीबाट एउटा अब्बल दर्जामा आएर उहाँले जुन चाहिँ हायर सेकेन्डरी एजुकेसन उहाँको कम्प्लिट गर्नुभएकोमा उहाँलाई हामीले ज्ञान ज्योति सम्मान आज दियौँ। बहिनीलाई हामी धेरै धेरै शुभकामना अघिका दिनहरूको निम्ति दिन चाहन्छौँ। त्यसरी नै आज हामीले ज्ञानश्री पुरस्कारको एउटा आजदेखि ज्ञानले हरेक वर्ष नै ज्ञानश्री पुरस्कार दिने जुन चाहिँ हामीले सोचेका थियौँ, त्यस ज्ञानश्री पुरस्कारको पहिलो ज्ञानश्री पुरस्कारले सम्मानित हुने बहिनी सेमिका लामा, जसले धेरै धेरै काम सामाजिक कार्यहरू गरेर आइरहेकी छिन्, उहाँलाई हामीले आज ज्ञानश्री पुरस्कार दिनु पाउँदा साँच्चै नै हामीले आफूलाई भाग्यमानी ठानेका छौँ र बहिनीलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सम्पूर्ण लङभ्यू परिवर्तन मुभमेन्टका सासाना भाइ बहिनीहरू जसले मसँग ग्रुप सङ गाइदिएर ज्ञानको जुन चाहिँ आज स्टेजलाई शोभा दिनुभयो, त्यसको निम्ति धेरै धेरै धन्यवाद नानीहरूलाई पनि दिन चाहन्छौँ। लङभ्यू परिवर्तन मुभमेन्टले साँच्चै नै धेरै कार्य गरिरहेको छ र आउने दिनहरूमा हाम्रो ज्ञानसँग मिलेर अझ धेरै काम गर्छ भन्ने हामी आशा पनि राखेका छौँ। कविताको कुरा गर्न पर्दा आज हाम्रो परम मित्र उमेश परिवारज्यूले जुन चाहिँ प्रकारले आफ्नो कविता यहाँ राखिदिनु भयो, जुन चाहिँ उहाँको कवितामा मर्म झल्किएको थियो, त्यसको निम्ति पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशाल विश्वकर्मा भाइले दार्जिलिङबाट आएर उहाँले आफ्नो कविता आज वाचन गरिदिनु भयो, यसको निम्ति भाइलाई हामी मनबाट ज्ञानको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। कविताकै कुरा गर्दाखेरि अहिलेको हाम्रो एउटा तारा भाइ पल्लवी भाइलाई भुइँ मान्छे जसले आफ्नो समूहलाई भन्छ, भाइलाई सम्बोधनमा नराखी कविताको आजको यो पुरानै हुन सक्दैन। भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। भाइले जुन चाहिँ प्रकारले आफ्नो कविता वाचन गर्नुभयो, समस्त यहाँ हुने हाम्रा आजका गेस्टहरूको आँखामा मैले आँसु देख्न पाइरहेको थिएँ। कवितामा साँच्चै नै, साँच्चै नै भन्दा पनि साँच्चै नै भित्रबाट भावुकता थियो, जुन चाहिँ केही गर्छु भन्ने हाम्रो ज्ञानले सोचेको जुन चाहिँ एम्बिसन छ त्यसलाई अझ टेवा दिनको लागि भाइले कविता मार्फत जुन चाहिँ आज आफ्नो सम्भाषण राखिदिनु भयो, यसको निम्ति धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू कविहरू हुनुहुन्छ, भोलिको दिनको हाम्रो जुन चाहिँ प्रकारको निर्माण हामीले सोचिरहेका छौँ त्यसको एउटा आर्किटेक्टहरू हो तपाईँहरू, र तपाईँहरूले यसरी नै आएर यस्तो मञ्चहरूमा आफ्नो कविताहरू साझा गरिदिनुहुन्छ भन्ने फेरि हामीले आशा साँचेका छौँ। धेरै धेरै धन्यवाद पल्लवी अनि भुइँ मान्छे समूहलाई दिन चाहन्छौँ। यसरी नै आज यस कार्यक्रम आज जति पनि घरमा बसेर आफ्नो मोबाइल फोन र टिभीमा हेरिरहनु भएको छ, आज मिडियाका कर्मीहरू साथीहरू आएर यसरी कभरेज नगरिदिएको भए सायद तपाईँहरूले हेर्नु पाउनुहुन्थेन होला र ज्ञानको यो कार्यक्रम अधुरो रहन्थ्यो होला र हाम्रो सन्देश तपाईँहरू समक्ष पुग्न सक्थेन होला। त्यसै गरी म समस्त पत्रकार मिडिया साथीहरूलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। लोहागढ टाइम्सलाई म धन्यवाद दिन चाहन्छु, कालिम्पोङ न्युज एक्सप्रेसलाई धन्यवाद दिन चाहन्छु, टुडे टाइम्सलाई धन्यवाद दिन चाहन्छु, खबर समय नेपालीलाई धन्यवाद दिन चाहन्छु, टाइम्स डोर्स मिलन मोड दार्जिलिङलाई धन्यवाद दिन चाहन्छु, खबर म्यागजिनलाई धन्यवाद दिन चाहन्छु, हाइवेलाई धन्यवाद दिन चाहन्छु, जनफ्रन्ट जनताको अधिकार जनताको आवाजलाई धन्यवाद दिन चाहन्छु, टिस्टा तोर्सालाई धन्यवाद दिन चाहन्छु, एजे न्युजलाई धन्यवाद दिन चाहन्छु, हिल तराई न्युजलाई धन्यवाद दिन चाहन्छु र जति पनि भ्लगर्सहरू आज आए समस्तलाई नै धन्यवाद दिन चाहन्छु। र आज यो कार्यक्रमको निम्ति हाम्रो जुन चाहिँ हल दिएर हामीलाई एउटा यो कार्यक्रमलाई सफल तुल्याइदिनु भएकोमा यस हलका ओनर माया म्याडमलाई पनि म आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमलाई यो संवैधानिक हिसाबले गरेको कार्यक्रम हो होइन भनेर हाम्रा आइबिडिआइबीबाट आउनुभएका समस्त साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले जुन चाहिँ पनि रिपोर्ट आज लिएर जानुहुन्छ, हाम्रो संवैधानिक हिसाबले गरेको कार्यक्रमको रिपोर्ट तपाईँहरूले सुम्पिनुहुन्छ भनेर आशा साँचेको छु। र अब एउटा कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, ज्ञानले यो पहिलो वर्ष कम्प्लिट गर्दै र यो कम्प्लिट गर्नुको बादमा ज्ञानको रेस्पोन्सिबिलिटी बढेको छ। अब गर्नुपर्ने धेरै छ र साथीहरू समस्तले हामीलाई अब हातेमालो गर्ने बेला आएको छ। यो सङ्घर्ष ज्ञानको मात्र होइन, यो सङ्घर्ष समस्त युवाहरूको, यो सङ्घर्ष समस्त ती भुइँ मान्छेहरूको हो जसले सपना देख्छ, जसले सुनौलो भविष्यको सपना देख्छ, जसले सुनौलो दार्जिलिङको सपना देख्छ, जसले आफ्नो माटोको सपना देख्छ। आज तपाईँहरूले एउटा मनमा लिनुहोस्, हेर्नुहोस्, आज युवाहरूले यो आफ्नो हातमा यो कलम लिएन भने, युवाहरूले यो संविधानलाई अब लिएर अघि बढेन भने हामीले यो सुन्दर भविष्य देख्न सक्दैनौँ, दार्जिलिङलाई निर्माण गर्न सक्दैनौँ। र यो निर्माण जबसम्म हुँदैन, हामीले हाम्रो संवैधानिक हिसाबमा माटोको ऋण चुकाउन पाउँदैनौँ भन्ने हामीले आशा साच्दै आजको यो समस्त कार्यक्रमलाई हेरिदिनु भएकोमा र यो समस्त कार्यक्रमलाई साक्षी भएर हाम्रो यो एक वर्षको जुन चाहिँ लामो यात्रामा तपाईँहरूले सहभागी बनिदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय गोर्खा, जय ज्ञान अनि जय भारत।